नेपालको पूर्वी पहाडी जिल्ला हो भोजपुर। गुरु षडानन्दको जन्मभूमि। वीर क्रान्तिकारी योद्धाहरू नारदमणि थुलुङ, रामप्रसाद राई, योगमाया नेउपानेहरूको जन्मभूमि। खुकुरी रुद्राक्षले प्रसिद्ध जिल्ला भोजपुरका पर्यटकीय स्थानहरू मुन्दुम पदमार्ग, साल्पा सेलेचुङ, टेम्के मयुङ, हाँसपोखरी, सिद्धाकाली मन्दिर, पाँचधारी, टक्सार बजार, घुरेटार हतुवागढी, नागछाँगा आदि हुन्। नेपालको परिवर्तनकारी आन्दोलन र राजनीतिमा सदैव सक्रिय उपस्थिति जनाउने नेताहरूको जिल्ला हो भोजपुर। खेल र खेलाडीहरूलाई माया र प्रोत्साहन गर्ने जिल्ला हो। ब्याडमिन्टन खेलको च्याम्पियनहरूको जिल्ला हो भोजपुर। भोजपुरमा ब्याडमिन्टन खेलको विकास यसरी भयो। करिब 2048 सालतिर भोजपुरमा औपचारिक ब्याडमिन्टन खेल खेल्न सुरु गरियो। 2049 सालमा भोजपुरमा विधिगत रूपले संघ दर्ता भयो। भोजपुरको ब्याडमिन्टन विकासका निम्ति विशेष योगदानको श्रेय दानबहादुर तामाङ, गोवर्धन श्रेष्ठ, रामचन्द्र, बुद्ध तामाङ, शरण मोक्तानहरूलाई विशेष जान्छ। सूर्य गोले, निमा शेर्पा, सुरेश मोक्तान रघुहरूको पनि योगदानको उच्च कदर सदैव भोजपुर जिल्ला ब्याडमिन्टन संघले गर्नै पर्छ। करिब 2048 सालपछि भोजपुरमा ब्याडमिन्टन खेलप्रति आकर्षण केही बढ्न थालेको थियो। जिल्लाको उच्च पदस्थ कर्मचारीहरू, सामाजिक व्यक्तित्वहरूले पनि ब्याडमिन्टन कोर्ट बनाई खेल खेल्न थाले र खेलको रौनक बढ्यो। सबै कुराको एउटा लहर हुन्छ भनेको त्यही होला। हेर्दै खेल्दै सिक्दै करिब 2064 सालतिर नेपालको इतिहासमा नयाँ अनुहार र नयाँ नाम आयो। त्यो नाम हो सरादेवी तामाङ, जो भोजपुरको प्रतिनिधित्व गरी प्रथम पटक च्याम्पियन बन्नुभयो र निरन्तरता दिँदै 3 पटक राष्ट्रिय च्याम्पियन र साग च्याम्पियनसिपमा कांस्य पदक प्राप्त गर्नुभयो। महिलाको राष्ट्रिय च्याम्पियन सरादेवी हुँदै गर्दा 2065 को राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा पुरुषतर्फको च्याम्पियन भोजपुरे युवा खेलाडी विकास श्रेष्ठ हुनुभयो। उहाँले पनि 3 पटक राष्ट्रिय च्याम्पियन बनी साग गेम्समा कांस्य पदक प्राप्त गर्नुभयो। उता विकास श्रेष्ठको भाइ विवेक श्रेष्ठ पनि जुनियर खेल्न सुरु गरिसकेका थिए। 2062 को अन्डर 14मा च्याम्पियन बने र 2064 को अन्डर 16 जुनियर च्याम्पियनसिपमा च्याम्पियनको उपाधि प्राप्त गरे र निरन्तर खेल खेली विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलमा सहभागी भई पदकहरू पनि प्राप्त गरे। उता सरादेवीको बहिनी नङसल देवी तामाङ पनि दिदीको विरासत जोगाउन मेहनत गरिरहेकी थिइन् र 2068 सालमा महिलाको राष्ट्रिय च्याम्पियन बनिन्। खेललाई निरन्तरता दिँदै जम्मा 3 पटक राष्ट्रिय च्याम्पियन बनिन् र साग गेम्समा कांस्य पदक पनि प्राप्त गरिन्। दुई राष्ट्रिय च्याम्पियन तामाङ दिदीहरूको भाइ रत्नजित तामाङ पनि विभिन्न प्रतियोगितामा सहभागिता लिइरहेका थिए, पदकहरू प्राप्त गर्दै थिए। 2069 सालमा नेपालको रञ्जित तामाङ प्रथम पटक च्याम्पियन बने र 4 पटक राष्ट्रिय च्याम्पियन बने। विभिन्न राष्ट्रिय स्तरका अन्य ब्याडमिन्टनको प्रतियोगितामा च्याम्पियन बने। साउथ एसियन गेम्समा 3 पटक कांस्य पदक प्राप्त गरे। पाकिस्तानमा आयोजना गरिएको पाकिस्तान इन्टरनेसनलमा 1 स्वर्ण र 2 रजत प्राप्त गरे र नेपाली ब्याडमिन्टनको इतिहासमा सबैभन्दा सफल खेलाडीको रूपमा स्थापित भए। अघिल्लो पुस्ताको सिको सिक्दै नवीन श्रेष्ठले पनि कडा मेहनत र परिश्रम गरे, जसको फलस्वरूप 4 पटक राष्ट्रिय डबल्समा च्याम्पियन बन्न सफल भए र साग गेम्समा कांस्य पदक पनि जित्न सफल भए। सो समयमा शान्त बुढाथोकी, हेङखामा राई, विशाल तामाङ, प्रवीण बस्नेत, सुभाष तामाङ, सुजन मोक्तानहरू पनि जुनियर राष्ट्रिय प्रतियोगितामा सहभागी भए, विभिन्न पदक प्राप्त गरे। सबै खेलाडीहरू अहिलेको भोजपुर नगरपालिका साथका खेलाडीहरू च्याम्पियन हुँदै गर्दा षडानन्द नगरपालिका भोजपुरको सीता राईले पनि साउथ एसियन गेम्समा कांस्य पदक प्राप्त गरिन्। सबै खेलाडीहरू च्याम्पियन हुँदै गर्दा नयाँ च्याम्पियन बनाउने अपेक्षा र हौसला सहित दानबहादुर तामाङको विरासत थाम्न अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बनेका च्याम्पियन विशाल तामाङ अहिले पनि लागि परिरहेका छन्। करिब 2-4 वर्षदेखि खेल्ने र खेलाउने उनको क्रम जारी छ र उनले उत्पादन गरेका खेलाडीहरूले जुनियर प्रतियोगितामा विभिन्न पदक समेत प्राप्त गरेका छन्। अहिलेको भोजपुर जिल्ला ब्याडमिन्टन संघको मुख्य लक्ष्य भनेको खेलाडी उत्पादन रहेको छ। अब नेपाल ब्याडमिन्टन संघको केन्द्रीय पदाधिकारी सचिवमा बेनुप खत्री हुनुहुन्छ। उहाँले भोजपुरको ब्याडमिन्टन विकासको निम्ति उचित पहल गर्नुहुनेछ भन्ने समग्र संघले अपेक्षा गर्दछ।
भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेज्यू, उपमेयर निर्मला शेर्पाज्यूहरूले सदैव ब्याडमिन्टन विकासका निम्ति सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनमा अपेक्षा पनि गर्दछौँ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथि, खेलाडी, प्रशिक्षक, निर्णायक, स्वयंसेवक लगायत खेलप्रेमी महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। भोजपुर जिल्ला ब्याडमिन्टन सङ्घ भोजपुर।
भोजपुर जिल्ला ब्याडमिन्टन संघ भोजपुर।